नमस्ते, तपाईहरुलाई यो दशहराको सबैलाई शुभकामना। म खरसाङवासी श्याम प्रधान, मेरो ज्वाइँ यो बसन्त तामाङ हो। उहाँको एउटा सानो के खोलेको छ अरे, के भन्छ, युट्युब च्यानल खोलेको छ अरे हो।
युट्युब च्यानल।
तपाईहरु सबैले एउटा टच मात्रै गर्नु त हो, पैसा लाग्दैन, पैसा पर्ने होइन, कसैको पैसा दिनु पर्दैन, कसैले दिनु पर्दैन। सब्सक्राइब गरेर यो घन्टी बजाए हुन्छ, घन्टी हुन्छ नि देबुको, त्यो घन्टी बजाएर तपाईहरुले एउटा रिक्वेस्ट गरिदिनु लो। म तपाईहरुलाई सबैलाई दीपावलीको पनि शुभकामना दिन चाहन्छु लो। धन्यवाद। मेरो बुढीलाई
जस्ट हामीले चाहिँ उयो मात्रै गरेको है, अलिकति अब मजाक क्या, हाँसी मजाक, इन्जोय।
इन्टरटेनमेन्ट हो।
हेलो नमस्ते फ्याफुल्ला, म Basant Tamang, welcome to my channel Basant Vlogs. र मलाई आशा छ तपाईँहरू बिन्दास र खुसी हुनुहुन्छ भनेर। आज चाहिँ हाम्रो खरसाङबाट गेस्टहरू आउनुहुँदैछ है प्रीतिको घरमा। अन्त म आज देखाउँदै गर्छु तपाईँहरूलाई है, किचनमा के गर्दैछ प्रीतिहरू त्यो पनि देखाउँछु ल। खोइ के के गर्दैछ तिमीहरू? बिग भाइ, पम्पी, मुनु पनि हाम्रो आमा, यिनीहरूको हेर्नु नि आज लसुन छिलाई जोड हुँदो रहेछ। उही हाम्रो भाइ डान्स गर्दै रहेछ। प्रीतिले के गर्छ हो? के गर्छ हौ? माछा रहेछ, चिकन, यहाँ के चिकन फ्राई हुँदैछ अब यहाँ। यता हेर, हलो हाईहरू त गर न अन्त। ए ल हलो हाईहरू त गर। आज अलिक बिजी भएर सबैजना। अहिले अब हाम्रो गेस्टहरू आउनु हुँदैछ, उहाँहरूलाई पनि भेटाउँछु म तपाईँहरूलाई। मुनु मुनु हेर न, अलिकति हाँस्देऊ न हौ, के साह्रो हो, अलिक एक मुस्कान त देऊ न कमसेकम। अन्त भइहाल्छ, त्यति गर्दा त्यति साह्रो। आँखा खोइ। यहाँ चाहिँ हाम्रो बिबी भाइ दाँत मात्रै देखाइदिउँ प्लिज, देखाइदेऊ न हौ, देखाइदेऊ न भनेको दाँत मात्रै देखाइदेऊ न। बेबी भाइ चाहिँ अब ओभर ह्यान्डसम हो, बिचरा हुनु चाहिँ अब डेन्टिस्टै हो, तर उसले बिचरा बेसी खाँदैन, यो मात्रै खान्छ है हो, मसला हो, यसलाई चाहिँ रसगन्धा भन्छ हो। अलिकति दाँत देखाइदिउँ हो, ओ देखाइदिउँ प्लिज। ए लस हेरिदेऊ नि त त्यसो भने म गएको नि त माथि, यस्तोहरू त गरिदेऊ न हल्का। अन्त पम्पीलाई पनि दिनु पऱ्यो अलिकति त, केही न केही त। के भन्नु छैन, मेसेज छैन केही पनि? खरसाङबाट पाहुनाहरू सबै आइपुग्नु भएछ कि म तपाईँहरूलाई भेटाउँछु ल। आज चाहिँ यहाँनिर अब दसैँको पार्टी चल्दैछ, ड्रिङ्क्सहरू हुँदैछ हो। यहाँ चाहिँ माथिल्लोपट्टि पम्पिला बहिनी घरमा है, घरमा आइरहेको छु म, तपाईँहरूलाई देखाउँछु ल के के हुँदैछ अब यहाँनिर। ए यता चाहिँ अब यहाँ टिकाहरू फेरि हाम्रो लागि बन्दोबस्त हुँदैछ, क्यास्टु हो लिफामा हो, अब हालिदिनु हुँदैछ हो। ए भगवान्, मलाई पुरा डर लागिरहेको छ अब कति पाउँछु मैले आज हो।
सुटकेस भेला, सुटकेस तलको।
ए
यस्तो प्रकारको छ यो खरसाङबाट आएको सिधै।
अम्बो, मलाई चाहिँ डर लागिरहेको छ आज कति पाउँछ भनेर अब हो, बेसी चाहिँ नदिनु है।
बेसी चाहिँ दिनु नदिने है।
यहाँ चाहिँ हाम्रो प्रीतिको हो।
भेनाको ट्र्याक दिनु चाहिन्छ हौ।
हाई एभ्रिवान, बिचरा मुमा सिरियस। चाहिँ हामी खरसाङ गएन टिका लाउनुको लागि, अन्त काका काकीहरू सबैजना यता हुनुभएको। हामीले चाहिँ सबै टिका अब यो चाहिँ अब प्रधान स्टाइलले लगाएको हो। अस्ति चाहिँ मैले तामाङ स्टाइल लगाएको थिएँ हो, अब प्रधान स्टाइलको जस्तो हुन्छ। अब ढोक चाहिँ फेरि तामाङ स्टाइलकै हो।
म त खुट्टामा ढोक्नुपर्छ।
एकछिन एकछिन, क्यामेरा क्याप्चर हुँदैन।
मैले पो खुट्टामा ढोक्नुपर्छ त। आमा।
बी हौडीको सफा ढोको।
बोल्नु जाँदैन त कस्तो।
ल अब टिका सेसन चाहिँ सक्यो हाम्रो हो। अब फेरि एकछिनमा माथि डान्सहरू भएको देखाउँछु म तपाईँहरूलाई। खरसाङबाट ह्यान्डसम ह्यान्डसम सालोहरू आएको छ हो, भेना पनि आउनु भएको छ, दिदी पनि आउनु भएको छ, तपाईँहरूलाई चिनाउँदैछु। भेना, दिदी, दुईजना सालोहरू।
Hi, happy Dashain to all of you. Hi, मेरो ज्वाइँको च्यानललाई चाहिँ do like, do subscribe.
Do like, do share, do support.
Bye. Love you all.
Happy Dashain. ओ भम्पे भम्पे।
भेना।
मुन्नु कम, मुन्नु कम, हल्लाउनु हौ हातहरू, यस्तो लाठी छ। अब उताबाट लाँदैछु, के के हुँदैछ डान्सहरू म देखाउँछु तपाईँहरूलाई। ओभर मजा ज्यामिङ दसैँ, ह्याप्पी ह्याप्पी दसैँ। ल ल ल ल, हाम्रो चाहिँ यहाँनिर सानो बडो डाइनिङ टेबल छ, त्यसले गर्दा चाहिँ अब टर्न वाइज खाना खानु हुँदैछ सबैजनाले हो। खाना कस्तो लाग्यो तपाईँहरूलाई?
दामी दामी।
दामी
दामी खाना, दामी प्रीतिले बनाएको खाना दामी।
भनिदिइहाल्नु।
खाना दसैँको त्यसै पनि मिठो हुन्छ, एकदम पर्फेक्ट।
पर्फेक्ट
प्रीतिले पर्फेक्ट बनाएछ।
चिकन रहेछ,
भाइटिका लाउनु र दिवालीमा चाहिँ दाजु भाइ बुवा
यो चाहिँ के रहेछ हौ? भैँसीको र त्यो के अरे उयसमा फिङमा मिक्स भएको। यता माछा, यतानिर के को सब्जी हो थाहा भएन, यो के को सब्जी हो थाहा भएन।
अब दादाहरू मानेर
प्रीतिले चाहिँ ड्याङ्के ड्याङ भाँडा हो घुमाएको घुमाएको छ
यस ड्राइभिङ क्लास हुँदैछ मेरो।
बिचरा। सालो त पुरा लजा जस्तो छ त खाना खाना चाहिँ, किन हौ?
होइन हौ होइन,
टेट म नलजाउन हौ।
थपी थपी खायो हुँदैछ यहाँ के
कम्ती भयो भनेर पो रिसाएको होला है बरु।
म लजाइदिइरहेको छु किन?
यी यसरी खान्छु म लजाएको चाहिँ मान्छे यसरी अम्ली चाटै चाटै खान्छ होला बिहान। अब के गर्नु, दामी
कस्तो टेस्ट चाहिँ कस्तो?
के मिठो भएको छ भनिदेऊ न अन्त।
बबाल। यहाँको सबसे दामी चाहिँ फिङ भैँसीको मासु, भैँसीको मासु त्यसै पनि फेभरेट।
सबैभन्दा मिठो के लाग्यो? भैँसीको मासु। आइटम चाहिँ के के थियो त्यो पनि भनिदिइहाल नि त अन्त।
आइटम चाहिँ छ आलुको अचार, नेवारी अचार, माछा, फिङ र एकदम के अरे फिङ र भैँसीको मासु, इस्कुस, चिकन, दाल अनि भात।
माछा छैन।
माछा छ नि, माछै त खाएर यहाँ बबाल भन्दैछु त फेरि।
हाम्रो भेना चाहिँ भावना दिदीको हस्बेन्ड हो। हाम्रो भेना चाहिँ फेरि कलकत्ताको हो, बेङ्गोली हो, तर एकदमै दामी छ होइन भेना?
নমস্কার, আমি কলকাতা থেকে এসেছি, প্রশান্ত মজুমদার আমার নাম। তো আমি এখানে শ্বশুর বাড়িতে এসেছি। এখানে আমাকে মাছ ভাত দামি, খুব খুব ভালো। এই চ্যানেলটা আপনি সাবস্ক্রাইব করবেন প্লিজ, রিকোয়েস্ট সবাইকে, আমি সবাইকে শেয়ার করবেন, রিকোয়েস্ট সবাইকে।
শেয়ার করবেন,
यता भेना, यता जिजाजी, यता बौदी।
यो भैँसी, নমস্কার সবাইকে, এটা আমার মেয়ে প্রিয়াঞ্জলি মজুমদার।
ल अब एकछिनमा है, अब यहाँ अब खानाहरूको हुँदैछ कार्यक्रम, अब एकछिनमा चाहिँ हामी पनि खान्छ है, पहिला गेस्टहरूलाई दिइहाल्नुपर्छ त्यही कारण। र माथि मुमाहरूको पूजा गर्ने रुम चाहिँ अलग्गै छ हो। अन्त यहाँ चाहिँ अब खाली छ यो खासमा किचन डल्लै हलहरू। अन्त यहाँ चाहिँ अब मैले गर्छु, मैले प्रीतिले यहाँनिर भगवान् छ है, यहाँनिर बुद्ध भगवान् यता यसरी राखेको हुन्छ। मैले यसरी पानी राख्छु। ला आज पानी उठाउनु पनि बिर्सेछु मैले हो। अब के गर्नु, यसमा पानी थपिराख्छु। यता मेरो डोल्मा भगवान्, आशीर्वाद चाहिँ दिनुहोस् भगवान्। आज हाम्रो दसैँको पार्टी चाहिँ यस्तै थियो। तपाईँहरूलाई कस्तो लाग्यो है, लाइक कमेन्ट सेयर पनि गरिदिनुहोस् र नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनुहोस् है। र तपाईँहरू सधैँभरि बिन्दास र खुसी रहनुहोस्। Thank you for watching this video. Okay, bye bye and take care.